रियल भुटानी शरणार्थी पनि भनेको छ, जान पाइन्छ, 429 जनामा तपाईँहरू जान पाउने भनेर हामीलाई नेम लिस्ट पनि दिएको थियो। मलाई लाग्छ यो केसमा पक्कै पनि कांग्रेसको मिल्यो छ। संसदमा एक शब्द पनि बोल्नु भएन भुटानी शरणार्थीको। गगन थापालाई भेटियो, हरेक ठाउँमा आँसु झारियो, पीडा पोखियो, कहीँ पनि सुनवाई भएन। बालकृष्ण खाँड कहाँ, अनि तपाईँको शेखर कोइराला कहाँ, शङ्कर भण्डारी कहाँ, गगन थापा कहाँ लगायत धेरै काङ्ग्रेसी नेता कहाँ गए, तर कसैले पनि चाहिँ हाम्रो सुनवाई गरेनन्। त्यो आर्जु राणा भन्ने भाउजू नेपाली काङ्ग्रेसको नेतृत्व उहाँले त्यो अडियोमा बोल्दै गर्दाखेरि रेग्मी र बुढाथोकीलाई चाहिँ सन्देश शर्मालाई बोल्न लगाएको भनेर जो भन्नुभएको छ होइन, उहाँले सुनेर भन्नुभयो कि उहाँले आफू बच्नलाई भन्नुभयो कि उहाँले पीडितलाई सक्नलाई भन्नुभयो, मलाई निकै तर्सायो। बार बार बाँचेँ म, रवि लामिछानेको कारणले बाँचेको, नारायणकाजी श्रेष्ठको कारणले बाँचेको। मलाई मेरो पार्टीको कुनै पनि नेताले कुनै पनि बेला कुनै पनि संसदमा एउटा पनि भुटानी शरणार्थी काण्डको विषयमा कुरा निकाल्नु भएन भने उहाँहरूले किन निकाल्नु भएन, उहाँहरूको के थियो त त्यो भित्र राज?
रामकुमार रेग्मी नक्कली भुटानी शरणार्थी प्रकरणका पीडित जाहेरीकर्ता मात्र होइनन्, नेपाली कांग्रेसका सक्रिय कार्यकर्ता उनी केन्द्रीय महाधिवेशन प्रतिनिधिका उम्मेद्वार र क्षेत्रीय महाधिवेशन प्रतिनिधि समेत हुन्। सयौं नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउन राजनीतिक दलका शीर्ष नेता, पूर्व गृहमन्त्रीदेखि नेपाल सरकारको गृह प्रशासनका उच्च पदस्थ कर्मचारीको सेटिङमा करोडौंको कारोबार भएको खुलासा उनले नै गरेका थिए।
सन्देश शर्मासँग उसले नम्बर दिएर मैले कुरा गरेँ। कुरा गरेपछि दाइ म अहिले सुकुम्बासी आयोगको सल्लाहकार भएको छु, तपाईँहरूको तालिमलाई चाहिँ म प्राइम मिनिस्टर कार्यालयबाट क्याबिनेटबाट डिसिजन गराएर म कम्पलसरी लागू गर्न बनाउँछु भन्यो। अनि त्यो गर्दै जाँदा गर्दै जाँदा 10 दिन 15 दिन एक महिना त्यसको पछि पछि लाग्यो। पछि पछि लाग्दै गर्दाखेरि बिचमा त्यसले अमेरिका जाने फेरि प्रस्ताव ल्यायो। अमेरिका जाने प्रस्ताव ल्याउने मैले 7-8 वर्षसम्म मानेन। 9 पटकमा चाहिँ म जान बाध्य भएँ, किन दिन प्रतिदिन मेरो अवस्था खस्किँदै गयो। खस्किँदै गएपछि सबै कुरा चाहिँ गएर एउटा घर बचाएको थियो, त्यो घरलाई राखेर लोन राखेर अनि पछाडि म मेरो परिवारसहितको 5 जनाको चाहिँ फर्म भरेँ। 5-5 लाख रुपियाँ पहिला दिएँ, अमेरिका पठाइदिन्छु 35 लाखमा भन्यो। अनि त्यो थाहा पाएर चाहिँ मेरो गाउँका छरछिमेकीहरू पनि म जतिको मान्छे जान लागिसकेपछि पछाडि लाग्यो, उनीहरू पनि 35 लाखमै अमेरिका पुग्ने भनेर होइन, एउटा ग्रुप पनि भयो अमेरिकामा पनि। अनि गर्दै जाँदा फेरि उसले चाहिँ सुन्धारामा फर्म भरेपछि पैसा लिइसकेपछि चितवनमा हामीलाई चाहिँ फेरि फोटो खिच्न बोलायो। फोटो खिच्न बोलाउँदै गर्दा त्यहाँ चाहिँ सरकारी कर्मचारीहरू थियो दुईवटा, एउटा चाहिँ अधिकृत एउटा नासु भन्थ्यो। त्यो मध्येको एउटाको नाम चाहिँ फ्ल्यास आउट भएको छ हरिभक्त महर्जन भन्ने, जुन हरिभक्त महर्जनको नाममा पनि मलाई 10 लाख रुपियाँ हाल्न लगाएको छ मेरो अफिसको एकाउन्टबाट उसले। र त्यो हरिभक्त महर्जनले हाम्रो फोटो खिचेपछि त्यहाँ 10-10 लाख रुपियाँ हाम्रो परिवारको लियो, 10 25 50 लाख मेरो परिवारको पैसा बुझाएँ। अनि पछाडि मेरा साथीभाइहरू फेरि उनीहरूले पनि 15 10 150 1 लाख 1 करोड 50 लाख रुपियाँ बुझाए। अनि 20 जनाको टिमले बुझाइसकेपछि अब दाइ तपाईँहरूलाई चाहिँ मेडिकल गर्न हामी एकैपल्ट पछि बोलाउँछौँ। अनि फेरि मेडिकल गर्न बोलायो विराटनगरमा। विराटनगरमा मेडिकल गर्न बोलाएपछि आइओएमको गाडी आएको छ, त्यसको फोटो पनि मैले खिचेको छु होइन। अनि पछाडि रियल भुटानी शरणार्थी पनि भनेको छ, जान पाइन्छ, 429 जनामा तपाईँहरू जान पाउने भनेर हामीलाई नेम लिस्ट पनि दिएको थियो। त्यहाँ हामीले मेडिकल पनि गऱ्यौँ। त्यो मेडिकल गरिसकेपछि त्यो पछाडि चाहिँ उसले चाहिँ उड्न आउने भनेर मेरो ग्रुपबाट 10 जना मसहित र गजेन्द्रको ग्रुपबाट 22 जना 32 जनालाई हामीलाई चाहिँ झापाको बिर्तामोड बेलडाङ्गी बोलायो। जब बेलडाङ्गी बोलाइसकेपछि बिर्तामोडमा म बेलुका गएर बसेको थिएँ। मेरो गाडीमा ट्राभल डकुमेन्ट लिने बेला 5 जनाको उसले 10-10 लाखले 50 लाख रुपियाँ मागेको थियो। मेरो गाडीको तल उस सिटमा चाहिँ मैले 50 लाख रुपियाँ राखेको थिएँ। मलाई लाग्यो 9वटा बाइकमा 18 जना मान्छे हेलमेट लगाएर मलाई घेरेको थिएँ। घेरिसकेपछि मलाई थाहा भइसक्यो यो पैसाकै कारणले यसले पैसा फ्ल्यास आउट गरेँ, मलाई त लागेन यो काण्डले हुने, तर उनीहरूले खास चाहिँ मार्ने प्लानिङै बनाएको रहेछ।
कांग्रेसको भावी नेतृत्वका रूपमा हेरिएका नेता एवं तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड संलग्न नक्कली भुटानी शरणार्थी प्रकरण बाहिरिएपछि उनीमाथि आफ्नै नेता कार्यकर्ताले असुरक्षाको अनुभूति गराए। आफ्नै दलका नेता कार्यकर्ता समेत ठगिएको सो प्रकरणको एक ठूलो पीडित आफू भएको भन्दै रेग्मी सबैभन्दा पहिले कांग्रेसका उच्च नेताहरूलाई सुनाए। गृहमन्त्रीदेखि उपसभापति, महामन्त्रीदेखि उच्च पदस्थ सबै नेतालाई भेटे, गुहार मागे। तर रेग्मीलाई न्याय दिलाउन कांग्रेसकै नेताहरूले रोके। शेरबहादुर र उनको परिवारबाट न्याय पाएनन् नै। शशाङ्क, शेखर, गगन थापा र विश्वप्रकाश शर्माबाट समेत आफूहरूले न्यायको आश्वासन समेत नपाएको उनको गुनासो छ।
म सहयोग माग्न मेरै पार्टीका नेताहरू शेरबहादुर देउवा कहाँ, म मेरो क्षेत्रको सांसद बुद्धिराम भण्डारी, बालकृष्ण खाँड कहाँ, अनि तपाईँको शेखर कोइराला कहाँ, शङ्कर भण्डारी कहाँ, गगन थापा कहाँ लगायत धेरै काङ्ग्रेसी नेता कहाँ गए, तर कसैले पनि चाहिँ हाम्रो सुनवाई गरेनन्। ताकि यतिसम्म गरेनन् कि यति लाजमर्दो घटना बनाए कि हामी काङ्ग्रेसै होइनौँ जस्तो लाग्छ। आज आएर हामी 65 जना क्रियाशील कार्यकर्तामाथि, दाङको क्षेत्र नम्बर 3 का 65 जना क्रियाशील कार्यकर्तामाथि चाहिँ उहाँहरूले संसदमा एक शब्द पनि बोल्नु भएन भुटानी शरणार्थीको। यो हामीले राम्रोसँग बरु त्यो केसमा अमरेश कुमार सिंह बोल्नुभयो, उहाँले कपडै छराएर बोल्नुभयो, अनि पछाडि रवि लामिछाने बोल्नुभयो, मेटमणि चौधरी बोल्नुभयो, अरू अरू नेताहरू बोले, तर काङ्ग्रेसका कोही नेताहरू नबोलेपछि मलाई लाग्छ यो केसमा पक्कै पनि काङ्ग्रेसको मिल्योमतो छ। 1 छ, 2 छ, 3 छ होइन भने उहाँहरूले संसदमा कहिले कुनै दिन कुरा उठाउनु भएन। कारण के त उहाँहरूको यो नेपालको सबैभन्दा ठुलो गिरोह भन्ने सुन्छु। आखिर उहाँहरूले मलाई मारिदिने प्लानिङ गरेर रहेछ भने म काङ्ग्रेसभित्रै बसेर, अब काङ्ग्रेसभित्रै बसेर काङ्ग्रेसकै लागि यहीँभित्र लड्छु, यहीँभित्र उहाँहरूसँग भिड्छु। जसरी हुन्छ जसले जसले अपराध गरेको छ त्यो अपराधीलाई कानुनी कटघरामा उभाएर मेरा दाङका म लगायत मेरो परिवार लगायत 81 जना मान्छेलाई जसरी हुन्छ न्याय दिलाउँछु। यदि नसक्ने अवस्था भयो भने मृत्युसँग लड्छु, तर अपराधीलाई छोड्दिनँ।
जाहेरी दर्ता भएको करिब एक वर्षपछि सेटिङ मिलाउने सन्देश शर्मा, केशव दुलाल लगायत बिचौलिया पक्राउ परेसँगै पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 16 जना थुनामा पुगे। तर अन्य केही प्रतिवादी सहित पूर्व गृहमन्त्री बालकृष्ण खाँड उच्च अदालतबाट धरौटीमा छुटेका छन् भने सरकारी वकिलको कार्यालयले उनलाई थुनामै राखेर पूर्वपक्षीय गराउन माग गर्दै सर्वोच्च समेत नगई म्याद गुजारेको छ। यति मात्र होइन, थुनामा रहेका अन्य अभियुक्तहरूलाई समेत धरौटीमा छुटाउने लबिङ भइरहेको रेग्मीको गुनासो छ। राजनीतिक सेटिङका बलमा थुनामा रहेका पूर्व गृहमन्त्रीलाई छुटाइएको, अन्य उच्च पदस्थलाई पनि छुटाउन लागि मात्र होइन, जाहेरीकर्तालाई धरपकड गर्न सम्मको अवस्था सिर्जना गराइएको रेग्मीले सिधा कुरासँग गुनासो गरे।
मार्ने प्रयास मात्रै गरियो होइन। पछाडि म जब धरौटी राखेर आइसकेपछि पनि मलाई निकै तर्सायो, बार बार बाँचेँ म। एकपटक त मलाई बाइकले हान्या पनि हो तिन कुनेमा, तर चाहिँ मर्न चाहिँ सफल भएन। उनीहरूको गिरोहमा धेरै मान्छेहरू छन्। तपाईँले त झापामा मारिदिने प्लान थियो, तपाईँ बाँचेर आउनुभयो रहेछ, तपाईँले त सिद्ध्याउने प्लान थियो सानो भण्डारी केशव दुलाल सन्देश शर्माको, उसको बुढीको मुखबाट भन्यो। अनि पैसा माग्ने कुरामा प्रेम कुमार राईले खाछ, बादलले खाछ, बालकृष्ण खानले खाछ, टेकनारायण पाण्डेले खाछ, त्यहाँ माग्न जानुहोस्, केशव दुलालले खाछ, त्यहाँ माग्न जानुहोस् भन्ने कुरा गर्यो। अनि गरिसकेपछि अब यो हुँदैन। बुढीले एकदम के नाम रे भाउजू त्यो सन्देश शर्माको बुढीको नाम चाहिँ अलिकति कन्फ्युज भएँ म। उसले भन्यो विभिन्न थ्रेटहरू दियो। अनि पछाडि गर्दा गर्दा उसले चाहिँ के गर्न थाल्यो भने होइन पैसा त उहाँहरूले नै लिनुभएको छैन, उल्टो आरोप लगाउन थाल्यो होइन। अनि पछाडि तपाईँको चाहिँ हामीले 2079 साल जेठ 18 गते अपराध अनुसन्धानमा जाहेरी दियौँ। अपराध अनुसन्धानमा जाहेरी दिने बेलामा त्यहाँ हामीलाई जसले पठाएको थियो त्यो मान्छेले तपाईँहरूको पैसा 72 घन्टामा निस्किन्छ भने हामी त पीडित मान्छे, पैसा निस्किन्छ भने त्यो निकायमा गयौँ। त्यो निकायमा गइसकेपछि तपाईँको चाहिँ हाम्रो त्यो अर्को केशव दुलाल र सानो भण्डारीलाई चाहिँ भोलिपल्ट चाहिँ मैले पक्र्न पठाएँ। त्यहाँको पुलिस प्रशासनले गएर पक्रेर लिएर आयो। लिएर आइसकेपछि तपाईँको चाहिँ उनीहरूलाई भित्र बयान गराउँदै गर्दाखेरि उनीहरूको के कुरा भयो थाहा भएन। एकजना डिआई साहबको गाडी आयो त्यहाँ, हामीलाई बाहिर राख्यो, हामीलाई सोधपुछै गरेन, नगरेर उहाँहरूलाई ज्वाइँलाई छोडे जसरी त्यहाँबाट छोडियो। जहाँ चाहिँ त्यति बेला चाहिँ अहिलेको आइजिपी प्रमुख बसन्त बहादुर कुँवर हुनुहुन्थ्यो होइन, अनि त्यति बेला एसएसबी होइन हुनुहुन्थ्यो। अनि छोडिसकेपछि त्यो पछाडि उल्टो चाहिँ मलाई केस लगाउने कुरा गरियो र त्यो जसलाई जसलाई चाहिँ सन्देश शर्माले मलाई जतिको चेक दिएको थियो त्यो चेक अनुसारको मैले सबै पैसा मेरो थिएन, मैले अरूलाई चेक दिएँ। त्यो चेक दिइसकेपछि उनीहरूलाई फेरि मुद्दा हाल्न लगाएर मलाई नेपालबाट पनि निकाले अनि मार्ने प्लान भयो। त्यो पछाडि बिचमा मलाई रानीबारीमा चाहिँ म त भन्छु अब को हो ठ्याक्कै यही हो भन्न मिल्दैन, तर नेपाल सरकारकै कोही मान्छे हुनुपर्छ। दुईवटा बाइकमा चारजना मान्छे आएर बाकायदा पिस्तुल निकालेर मलाई ताकियो। म बिचबाट भागेँ, भागेर सोह्रखुट्टेसम्म पिछा गरियो। त्यति बेला माने, फेरि बल्खुमा मार्ने प्रयास गरियो। त्यो पछाडि म बिस्तारै चाहिँ नेपाल छोडेँ। नेपाल छोडिसकेपछि तपाईँको अरूले पनि मलाई चाहिँ चेक बाउन्स गरेको थियो, त्यत्तिकै पनि म मर्छु भन्ने लाग्यो। अनि पछि नेपाल छोडेपछि म गोवा गएँ। गोवा गइसकेपछि पनि तपाईँको त्यहाँ पनि इन्टरपोल लगायो भन्ने कुरा सुने, त्यहाँ पनि डर लाग्यो। त्यहाँबाट फेरि मुम्बई गएँ, फेरि त्यहाँबाट फर्केर नेपाल आएँ। जब धरौटी तिर्नु भयो, धरौटी तिर्ने बेलामा पनि निकै नाटक गरियो म माथि,
नेपाली काङ्ग्रेसका सक्रिय नेता रेग्मी सहितलाई नेपाली काङ्ग्रेसकै सरकार भएका बेला, नेपाली काङ्ग्रेसकै गृहमन्त्री भएका बेला नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान गृह मन्त्रालय तथा काङ्ग्रेस उच्च पदस्थ नेताहरूले मिलाएको उनको आरोप छ।
ताकि यतिसम्म गरेनन् कि यति लाजमर्दो घटना बनाए कि हामी काङ्ग्रेसै होइनौँ जस्तो लाग्छ। आज आएर हामी 65 जना क्रियाशील कार्यकर्तामाथि, दाङको क्षेत्र नम्बर 3 का 65 जना क्रियाशील कार्यकर्तामाथि चाहिँ उहाँहरूले संसदमा एक शब्द पनि बोल्नु भएन भुटानी शरणार्थीको। यो हामीले राम्रोसँग बरु त्यो केसमा अमरेश कुमार सिंह बोल्नुभयो, उहाँले कपडै छराएर बोल्नुभयो, अनि पछाडि रवि लामिछाने बोल्नुभयो, मेटमणि चौधरी बोल्नुभयो, अरू अरू नेताहरू बोले, तर काङ्ग्रेसका कोही नेताहरू नबोलेपछि मलाई लाग्छ यो केसमा पक्कै पनि काङ्ग्रेसको मिल्योमतो छ। 1 छ, 2 छ, 3 छ होइन भने उहाँहरूले संसदमा कहिले कुनै दिन कुरा उठाउनु भएन। कारण के त उहाँहरूको यो नेपालको सबैभन्दा ठुलो गिरोह भन्ने सुन्छु। आखिर उहाँहरूले मलाई मारिदिने प्लानिङ गरेर रहेछ भने म काङ्ग्रेसभित्रै बसेर, अब काङ्ग्रेसभित्रै बसेर काङ्ग्रेसकै लागि यहीँभित्र लड्छु, यहीँभित्र उहाँहरूसँग भिड्छु, जसरी हुन्छ जसले जसले अपराध गरेको छ त्यो अपराधीलाई कानुनी कटघरामा उभाएर मेरा दाङका म लगायत मेरो परिवार लगायत 81 जना मान्छेलाई जसरी हुन्छ न्याय दिलाउँछु। यदि नसक्ने अवस्था भयो भने मृत्युसँग लड्छु, तर अपराधीलाई छोड्दिनँ। होइन, उहाँहरूले कहिले गृह मन्त्रालय भन्थ्यो, कहिले केही भनेर टार्नुहुन्थ्यो। अझ गजबको त के थियो भने तपाईँको चाहिँ शेरबहादुर देउवा त्यति बेला प्राइम मिनिस्टर, मलाई लाग्थ्यो मेरो पार्टीको प्राइम मिनिस्टर, बालकृष्ण खान गृहमन्त्री, जति बेला केशव दुलाल र सानु भण्डारीलाई पक्रियो, पक्रिसकेपछि उहाँहरूले बेलुका अनलाइनमा त्यति बेलाको आइजिपी धीरज प्रताप सिंह र बालेन खान बसेर होइन एउटा मिटिङ गरेर ती अपराधीहरूलाई छुटाएर ज्वाइँ जसरी फिर्ता गराउनु भएको थियो होइन। त्यो दिनदेखि लगातार यो केसलाई चाहिँ उहाँहरूले डिजल्भ गर्दै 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 गरेर एक वर्ष पछाडि 79 कति चैत्र 6 गते कि 12 गते मात्रै डाक्टर मनोज केसी आइसकेपछि यो केस अगाडि बढ्यो होइन। अगाडि बढेपछि त्यति बेला अगाडिदेखि पनि रवि लामिछाने यो केसलाई हेरिरहनु भएको थियो, न्याय दिन्छौँ नआत्तिनु ढिला चाँडो हुन्छ भन्नुभएको थियो। र अहिले पनि मलाई जहाँसम्म लाग्छ न्याय दिनुहुन्छ भन्ने आशा छ। अहिले जसरी हामीलाई भुटानी शरणार्थीमा ठगियो, पहिला भुटानी शरणार्थी काण्डको निरूपण गरियोस्, यसको सत्य तथ्य पत्ता लगायोस्, अपराधीलाई कोचियोस् र पीडितलाई न्याय दियोस्, अनि बल्ल अरू काण्डलाई कोट्याएर अगाडि बढाइयोस्। होइन काण्डमाथि काण्ड मात्र ल्याएर होइन यो राज्यलाई खलबल्याउने र आफू चाहिँ दोषी भएर अपराधीहरू उम्किने खेल जसरी भएको छ। अहिले पनि हामी पीडित छौँ, निकै पीडित भयौँ, किनभने अदालतमा पनि मुद्दा विचारै दिन्छ, हाम्रो सुनवाई हुँदैन, तामिली अहिलेसम्म पनि आउँदैन जिल्ला अदालतमा होइन। भनेपछि उहाँहरूले कहाँ कहाँसम्म के गरिदिन्छ। आज पनि ऊ सर्वोच्च अदालतमा चलिरहेको थियो। पीडितको लागि कसरी हुन्छ अहिलेको सरकारबाट अपेक्षा गरेका छौँ। र अर्को कुरा यो काङ्ग्रेससँग भित्रैदेखि भित्रभित्र लडेर अब अहिले काङ्ग्रेसी देशभरिका काङ्ग्रेसी कार्यकर्ता र काङ्ग्रेसप्रति चाहिँ सोच भएका सबै नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू पनि भोलि यी यस्ता प्रवृत्तिका नेताहरूबाट ठगेर घरबार विहीन हुनुहोला, समयमै सचेत रहनुहोला। यस्ता नेताहरूलाई पन्छाउँदै यो पार्टीलाई दिगो र बलियो बनाउनुपर्छ, अरू हामीसँग कुनै विकल्प छैन।
अहिले थुनामा रहेका सन्देश शर्माले उनलाई नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँगको फोन संवाद मात्रै सुनाउने थिएनन्, जमघटहरूमा समेत लगेर सबै नेताहरूले सेटिङ मिलाएको भन्दै विश्वास दिलाएको रेग्मी बताउँछन्।
म क्षेत्रीय अधिवेशनको लागि दाङ जाँदै थिएँ, त्यही बिचमा उसले अघिल्लो दिन फोन गरेर दाइ भोलिपल्ट हाम्रो होटलमा आउनुहोस्, मेरो होटल छ झम्सिखेलमा भन्यो। अनि झम्सिखेलको होटलमा गइसकेपछि त्यहाँ मैले त्यस्ता अनुहारहरू देखेँ जहाँ टोपबहादुर रायमाझी, एनपी साउद, तपाईँको चाहिँ चन्द्र भण्डारी, तपाईँ उमेशजङ रायमाझी, गोमा केसी, अनि पछाडि एनपी साउदको मिसेस केशव दुलाल, अनि सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा, त्यो मलाई चाहिँ त्यो आवरण देखाएर उल्टो चाहिँ काम हुन्छ, यो चाहिँ विरोधमा नजाओस् भन्नलाई गरे हो कि तर्साउनलाई गरे हो। त्यो पछाडि म त्यहाँ बसेर बढीमा लाग्छ 10 मिनट जति बसेँ होला। त्यो बसेर म दाङ चुनाव लड्न गएँ, चुनाव लडेर चुनाव पनि जितेँ। त्यो पछाडि जब महाधिवेशन हुने बेलामा खै त मान्छे उडाएको, खै हामीलाई कहिले उडाउँछ भन्दै गर्दा ऊ सम्पर्कदेखि कहिले फोन नउठाउने, कहिले केही नगर्ने भयो। अनि त्यो महाधिवेशन म त्यो तनावकै कारणले महाधिवेशन हारेँ होइन। अनि हारिसकेपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब उसले चाहिँ विभिन्न बहाना गरेर हामीलाई यहाँ यो के अरे यो कान्ति बाल हस्पिटलभन्दा माथि दाइ अब तपाईँहरूको ट्राभल डकुमेन्ट लिन जाने हो भनेर हामीलाई त्यहाँ बोलायो। त्यहाँ बोलाएपछि त्यो होटलमा बोलाएर ल तपाईँहरू पर्सि हिँड्नुहोस्, म भोलि हिँड्छु भन्यो। अनि ऊ पर्सि हिँड्नुहोस् भने हामी यताबाट हिँड्यौँ। यताबाट हिँडिसकेपछि जब झापा गएपछि मार्ने प्लानिङ भयो भन्ने भयो। त्यो दिनदेखि त्यो मान्छेले हामीमाथि जघन्य अपराध गर्यो भन्ने भयो।
पैसा बोक्न गृह मन्त्रालयकै सरकारी गाडी प्रयोग गर्ने, सरकारी कर्मचारीकै उपस्थितिमा, आइओएमका कर्मचारीहरूको समेत उपस्थितिमा स्वास्थ्य परीक्षण गराएर रेग्मी सहितका नेपालीहरूलाई भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने विश्वस्त तुलाएको उनी बताउँछन्। जब अमेरिका जाने अन्तिम टुङ्गो लागेको भन्दै झापाको बाहुनडाँगीमा बोलाएर हत्याको योजना रचेपछि भागेर काठमाडौँ आएका रेग्मीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा, शेखर कोइराला, भानु देउबा लगायतलाई भेटी आफूहरू ठगिएको गुनासो सुनाएका थिए। आदर्श मानेका आफ्नै नेताहरूले गुमेको पैसा फिर्ता गराउन र नक्कली शरणार्थीका नाममा भएको झेल रोक्न पहल गर्ने आशा गरेका रेग्मीहरूलाई शीर्ष नेताहरूले दोस्रो दिनबाट भेट्न समेत छाडे। त्यति मात्र होइन, उनीहरूका बारेमा एक शब्द कतै नबोलेपछि शरणार्थी प्रकरणमा नेताहरूको मेलेमत्तको आशंका उनलाई छ। उनीहरूबाट पैसा सङ्कलन गर्ने सन्देश शर्माले शीर्ष नेताहरूको फोन संवाद सुनाउने गरेको रेग्मी बताउँछन्। रेग्मीका अनुसार सन्देशले काङ्ग्रेस एमालेका नेतासहित आर्जु राणाका भाइ भूषण राणाको समेत फोन सुनाउने गरेको बताउँछन्। रेग्मी र सन्देश शर्माबीच भएको यो संवाद पनि सुन्नुहोस्।
बुझ्नु भएन, म एउटा कुन लाइनमा कहाँसम्म गएर कसरी बसेका मान्छे थिएँ क्या। मेरो पनि जिन्दगीमा एउटा प्रोफाइल थियो त, आज प्रोफाइल सत्यानाश भयो, हरेक कुरा सकियो होइन।
के सुन्नु न, सुन्नुहोस्, तपाईँ म तपाईँलाई म भन्छु है दाइ, मेरो कुरा सुन्नु है प्लिज है, एकैछिन सुन्नु दाइ है, सुन्नुहोस् है।
भन्नु न। तर तपाईँले यो भने सुन्दा मलाई चाहिँ तपाईँ सरी भन्नुहोस् ल एकचोटि। म त सन्देशलाई पर्ने हात आकाश, सुन्नु न, सन्देशलाई पर्ने हात आकाशलाई परेको छ।
सरी,
कमसेकम ह्याप्पी हुन सिक्नुपर्ने। अनि हामीले दुई चार शब्द गरे गाली गरे त्यस्तो तपाईँलाई आपत, तपाईँले चाहिँ तपाईँको कारणले हाम्रा गाला फुट्ने गरी हाने त तपाईँलाई केही सहानुभूति भएन, त्यो तपाईँलाई पर्ने झापड थियो नि त, अलिकति हुन्छ नि त यार। बोल्दै गर्दा अब मलाई त पीडा भयो कि बोल्नुहोस्।
काम गर्ने मान्छे म हो, मेरो कुरो सुन भाइ, मेरो कुरो सुन न।
ए मेरो गाडी गएको, मैले थप्परै खालेँ, म फसिआएँ।
सुन न
अनि त्यो त त्यो थियो। अनि ल्याएर तपाईँ अर्को कहाँ ल्याएर फेरि बल्झाइदिनु भएन। मैले सन्देशजी तपाईँसँग भने म बार बार 8-9 दिनसम्म तपाईँले कन्भेन्स गर्दा पनि छ नि, म यसमा काम गर्दै गर्दिनँ, मेरो यसमा कुनै सहभागितै हुन्न भन्ने मान्छे म, हुन्न भन्ने मान्छे हो न।
मेरो कुरो सुन, मेरो कुरो सुन्दै, मेरो सुन्दै फेरि मलाई भन्दैछु सुन्ने नसुन्ने भन्नु यति हो न यार।
तर तपाईँले चाहिँ सबै कुरा चाहिँ गरिसकेपछि भन्नु न, ल भन्नु न, भन्नु न।
खालि तपाईँ यार नेगेटिभ मात्रै, हामी के सबै आगोमा दोस्रो व्यस्त नगरौँ न, त्यो तपाईँ बुझ्नु न फेरि। सन्देश भाइको वचन हो यो, म गर्नेवाला चाहिँ गराउँछु भने होइन, यहाँ केही तपाईँले केही यसमा डिबेट गर्नु जरुर पनि छैन, कसैलाई भन्नु पनि छैन। म काम गर्ने मान्छे मै हो, गरिरहेको छु अहिलेसम्म, फ्रन्ट लाइनमा उभिएर गरिरहेको छु, छु।
यस्तो हो के, सुन्नु न, सुन्नु न, सुन्नु न सन्देशजी, सुन्नु न।
तर एउटा कुरा सुन्नुहोस्, म विद्रोह गरेर आएको, विद्रोह गर्नेवाला पनि छु। किन गर्छु भन्दाखेरि साला काम गरेर त साला हाम्रो केपी ओलीको सरकार पालामा नि त है, सबै मिलाउने म, सबै गर्ने म, ठाउँ ठाउँमा पुग्ने म, फोटो खिच्ने मान्छे म, सबै गर्ने मान्छे म होइन, सबै फ्रन्ट लाइनमा छु म होइन, हो किन भन्नु त?
हो हो
तपाईँलाई सरकारी गाडी पठाएर घरमा लिएर आएको मान्छे हो म, हो किन?
हो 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 हो।
हो, सरकार हाम्रो थियो हो। अब यहाँ सन्देशले गरेको गलत हो, तैँले गरेको सही हो, त्यसले गरे केही गर्ने विद्रोह गर्न खोज्छ नि, कति दिन गर्छ हेरौँ न म पनि, त्यही कारण ढिलो भएको यो विद्रोह गर्न खोजेको अवस्थामा अलिकति ढिलो भएको मात्रै हो, ढिलो भएको मात्रै हो, काम हुनेवालै छ, हुन्छ पनि होइन।
ए यो कहिलेसम्म सुन्नु न, तपाईँले अब एउटा अब सिरियसली पनि जाउँ कि यी गएपछि कहिलेसम्म जान्छन् भन्नु त, एउटा टाइम भन्नुहोस् त।
सुन्नुहोस् सुन्नुहोस्, फर्स्ट पेजमा आजकोबाट इसारा भयो, सुन्नुहोस्, आज शनिबार हो होइन, शुक्रबार हो, आइतबार सोमबार मङ्गलबार शुक्र, यो अब आउने शुक्रबारसम्म होइन सबैको म लकडाउन व्यवस्थापन गरेर म दिन्छु सबैलाई, हेर्ने व्यवस्था मिलाउँछु म।
ए बाबा, अँ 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 ठिक,
हेर्ने तपाईँले पनि म टाइम टेबल दिएर दाइ आज 10 जना छ, आज 5 जना छ, आज 4 जना छ, आज 2 जना छ भन्छु त्यो कुरा, किनभने म आउँदैछ, म दिन्छु सबैलाई होइन, दिने हेर्ने मात्रै हो त्यो, हेरेर रिटर्न फेरि दिनुपर्छ होइन, रिटर्न दिने हो।
अँ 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 हो हो हो
त्यसपछि म काउन्सिलिङ गर्छु केटाहरूलाई होइन, टिकट यतिमा आउँछ भाइ, यतिमा यहाँ आइज, शिविर यहाँ आइज, मेडिकल आइमा यस्तो हुन्छ, मेडिकल यहाँ हुन्छ, लाइन म दिन्छु कुरा, म भन्छु त्यो कुराहरू, म आएपछि उभिएर भन्छु केटाहरूलाई, हरेक ठाउँमा म त्यहाँ छु र गर्छु पनि त्यो कुराहरू।
अँ ठिक छ, हो हो हो।
तर भयो केटाहरू यहाँ मान्छेले विद्रोह गर्न खोजे, रोक्न खोजे, मलाई छेक्न खोजे, त्यो एक्लै लडिरहेको छु।
कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा कांग्रेस केन्द्रीय सदस्य आरजु राणासँग कुनै दिन पनि आफ्नो भेटघाट नभए पनि शरणार्थी प्रकरण बाहिरिएपछि आरजु राणाले आकाश रेग्मीको योजना हो भन्दै सार्वजनिक अभिव्यक्ति दिनुले राणाको समेत भूमिका छानबिन हुनुपर्ने रेग्मी बताउँछन्। साथै थुनामा रहेका सन्देश शर्माको मोबाइल फोन र ल्यापटप नियन्त्रणमा लिएर अनुसन्धान गरिएमा सबैको पोल खुल्ने बताउँछन्। रेग्मीले सन्देश शर्मा हिरासतमा भएका बेला प्रहरीले उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा आफूलाई सन्देश शर्मासँग भेट गराएको भन्दै सन्देशले मुद्दा फिर्ता लिन दबाब दिएको समेत खुलासा गरे।
यो काण्ड पछाडि अब धेरै कुराहरू छ, सुनिन्छ। सन्देश शर्माको ओरिजिनल इन्भेस्टिगेसन भएर जुन मोबाइल बाहिर आयो भने मलाई लाग्छ यो भित्र को को मान्छे चाहिँ जान्छन् भन्ने कुरा सुन्छु, त्यो कतिसम्म सत्य हो। उसले गरेको फोनको कुराहरू त सुनेको छु, मैले सुनेको छु, तर को को मान्छे उसले भनेका सबै मान्छे पनि नहुन सक्छ, अपराधीले चाहिँ त्यत्तिकै नाम लिन पनि सक्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको गम्भीर छानबिन हुन लाग्दा प्रहरी अधिकारीहरू फेरबदल गर्ने, नयाँ सरकारले नक्कली भुटानी शरणार्थीको रोकिएको फाइल खोल्ने हल्ला चलेसँगै अन्य मुद्दा उठाएर नक्कली भुटानी शरणार्थी प्रकरण डिसमिस पार्न लागेको रेग्मीको आरोप छ।